प्रस्तुत छ 2077 साल भाद्र महिनाको 16 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै भगवान गणेशजीको हामी सबैमाथि कृपा रहोस्, उनै भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा हजुरहरूले लेख्न नछुटाउनुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 16 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर महिनाको 1 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व चतुर्दशी तिथि आज बिहानको 8:53 सम्म, त्यस पछाडि पूर्णिमा। धनिष्ठा नक्षत्र आज बेलुकाको 4:59 सम्म, त्यस पछाडि शतभिषा। अतिगण्ड योग आज अपराह्नको 2:33 सम्म, त्यस पछाडि सुकर्मा योग। सुरमा बढिचकरण आज बिहानको 8:53 सम्म, त्यस पछाडि वृष्टिकरण रात्रिको 9:12 सम्म, अन्तिममा बवकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बासोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:43 सूर्यास्त बेलुकाको 6:23 हुनेछ। आजका व्रत पर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ, अनन्त चतुर्दशी व्रत रहेको छ भने भद्रा बिहानको 8:53 देखि रात्रिको 9:12 सम्म रहनेछ। आज कुमारी यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:14 देखि बेलुकाको 4:49 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:55 देखि बिहानको 10:29 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:45 देखि बिहानको 8:55 सम्म रहनेछ। कालबेला दिउँसोको 1:39 देखि दिउँसोको 3:14 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन र यही समयमा इमर्जेन्सी कतै यात्राका लागि निस्किहाल्नु पनि त्यति साह्रो राम्रो चाहिँ मानिँदैन। यदि निस्कनु नै छ इमर्जेन्सी यात्रामा भने र इमर्जेन्सी कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:29 देखि दिउँसोको 1:39 सम्म रहनेछ। अभिजित मुहुर्त बिहानको 11:39 देखि दिवा 12:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि षष्ठम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा बृहस्पति, शनि र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि अलिकति आफू जागरुक हुन सक्ने सम्भावना रहेको छ। आफू काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि बाहिरी वातावरणहरूको सामान्य प्रभाव परेको अनुभव चाहिँ हुन सक्छ। आज सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। छात्र छात्रा तपाईँहरू हुनुहुन्छ, विद्या क्षेत्रमा तपाईँहरू लागिराख्नु रहेको छ भने आज अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्ने दिन हो। आफूसँग भएका ज्ञान र सिपहरूलाई बाँड्न सक्ने सम्भावना रहन्छ भने नयाँ ज्ञान आर्जन गर्नका लागि आफू सक्षम हुन सक्ने दिन रहेको छ। आजका दिनमा नयाँ कार्यक्षेत्रहरूमा अगाडि बढ्न सक्ने दिन हो। विभिन्न जिम्मेवारीहरू मिल्न सक्ने सम्भावना मौका तपाईहरूलाई रहन सक्छ भने आजका दिनमा धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। परोपकारजन्य क्रियाकलापहरूमा समय व्यतीत गर्न मन लाग्ने हुन सक्छ भने परोपकारजन्य क्रियाकलापमा रहने व्यक्तिहरूका लागि आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा तारिफ योग्य काम गर्न सकिन्छ, प्रतिष्ठा कमाउन सकिन्छ, कीर्तिमानी काम सम्पादन गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ भने आजका दिनमा विशेषतः घर गृहस्थमा देखिएका विविध समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुको प्रेमको बन्धन कसिलो बन्न सक्ने दिन हो भने दाम्पत्य जीवन पनि सुखद बन्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि धेरै ठुलो लाभ नभए तापनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। दिनको अन्त्यमा केही आफूलाई राम्रो हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव पनि सकारात्मक देखिन्छ। यसैले गर्दा आज दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिसँग चाहिँ आफू अप्ठ्यारोमा पर्दा केही सहायता लिने प्रयास गर्नुभयो भने सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सानातिना स्वास्थ्य सम्बन्धी विविध समस्याहरूलाई हटाउनका लागि आफू सक्षम बनिनेछ। खानपानलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। दिमागी शक्ति बढेर जान सक्ने दिन हो। छात्र छात्रा आदिले तपाईहरूले विशेष रातो रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुनेछ भने काम गर्नेहरूले ज्यादा पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि केही अनुकूल हुन सक्ने सम्भावनाहरू रहनेछ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका काम धन्दाबाट आफू खुसी रहन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो चाहिँ होइन। आज विशेषतः सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिनको स्थिति वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। ठुला बडा र सहयोगीहरूको साथ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। प्रयत्न गर्दा समयको सदुपयोग आफूले गर्न सक्ने दिन रहेको छ। मेहनत र लगनशीलताले राम्रै परिणाम प्राप्त गराउन सक्ने दिन हो। विशेषतः आफ्ना कार्यक्षेत्रहरूमा आफू अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन। मन भुलाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा आस मारेका फलहरू पुनः प्राप्त हुन सक्ने सम्भावना रहन्छ। थोरै तपाईहरूलाई ग्रहले साथ दिएको छ, प्रयास भने आफूले गर्नुपर्ने हुन्छ। गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। बाहिरी वातावरणको प्रभाव तपाईहरूलाई पनि पर्न सक्छ भने आजका दिनमा विशेषतः कुनै पनि नयाँ काम प्राप्तिका लागि अगाडि बढ्दै गर्दाखेरि चाहिँ पूर्ण आफ्ना कामहरू बन्दैन कि भन्ने खालको सम्भावनाहरू नयाँ क्षेत्रहरूबाट चाहिँ रहन सक्छ। आजका दिनमा साथीभाइ, इष्टमित्र आदिसँग केही रमाइलो गर्न मन लाग्नेछ। मिष्ठान्न भोजनप्रति अलिकति आफू लालायित हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा राजनीतिक कर्मीहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले विशेषतः अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो छ। आफूले मनपर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईहरूले विशेषतः उनीहरूको भावनाको कदर तपाईहरूले गर्न सक्नुहुनेछ भने विशेषतः मन परेका व्यक्तिहरूलाई मनमुटुमा तपाईहरूले सजाउन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग चाहिँ विशेष तपाईहरूले हेलमेल गर्न सक्ने सम्भावना भएका कारणले पनि आज तपाईहरूलाई चाहिँ विशिष्ट व्यक्तिहरूको सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा सानो प्रयत्नले आफूले फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। सन्तति पक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। छात्र छात्रा आदिले आज घिउ कलरको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ भने आजका दिनमा दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अलिकति केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो छ। सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने आज अलिकति ज्यादा त्यस क्षेत्रमा चाहिँ तपाईहरू थोरै सचेत भएर अगाडि बढ्नुहोला। तपाईहरूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। पराक्रम र प्रसिद्धि बढ्न सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिएको छ। भाग्य भावमा बलियो चन्द्रमाको उपस्थितिले गर्दा आज हाँकेका ताकेका सामान्य कामहरू बन्न सक्छ। समाजसेवा तथा कल्याणकारी काममा दिन बित्न सक्ने सम्भावनाहरू रहन्छ। अरूका कुनै पनि कार्यहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। र तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरू सफल हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईहरू आफ्नो काम धन्दा आदिमा लागिराख्नु भएको छ, आफ्नो पेसा आदिमा लागिराख्नु भएको छ भने तपाईहरूलाई समय राम्रो छ। आज विशेष धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज कसैको आशीर्वाद ग्रहण गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाउन सक्ने दिन हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा आफू खट्न सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। आज विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि केही ताकेका कामहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफ्ना काममा तपाईहरू पहिलेदेखि खटिराख्नु भएको छ भने केही न केही तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अवश्य आफूले साथ र सहयोग अरूबाट प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो प्रिय पात्रलाई आफ्नै आँखाका अगाडि देख्न पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज भविष्यका लागि विशेष जग बसाउनका लागि आफू तल्लीन हुन सक्ने सम्भावना पनि रहन्छ भने आजका दिनमा विशेषतः तपाईहरूले रोकिएका कुनै पनि कामहरूलाई हल गर्न सक्ने सम्भावनाहरू रहन्छ। पुराना समस्याहरूलाई हल गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज कीर्तिमानी काम गर्दै अगाडि बढ्न सक्ने दिन हो भने मातापिताको इच्छा पूरा गर्नका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विशेष आज तपाईहरू चाहिँ कुनै पनि सामाजिक क्षेत्रमा खट्दै गर्दाखेरिको अवस्थामा तपाईहरूलाई सामान्य शत्रुहरूले दुःख दिने प्रयास गरे तापनि पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शत्रुहरूलाई नै सबक सिकाउन सक्ने सम्भावना रहेको छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा दिनभरिका क्रियाकलापहरूलाई सम्झन मन लाग्ने चाहिँ हुन सक्छ, तर पूर्ण आज तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू एकदमै खटेर र डटेर लाग्नुपर्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता कुल देवता कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा अलिकति आफू संयमताका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। वैचारिक द्वन्द्वले उतार चढाव आउन सक्ने सम्भावनाहरू रहन्छ। भाइ बहिनी अथवा घर परिवारका सदस्यहरूसँगको सम्बन्ध सामान्य बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। आफूले आज अवश्य पनि हेलचाक्राइ पटकै गर्नु हुँदैन। आफ्ना कार्यमा भन्दा अरूका काममा समय ज्यादा दिनुपर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा आफ्ना कार्यक्षेत्र केही प्रभावित बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही आकर्षण तपाईहरूमा चाहिँ रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय खस्कन सक्ने सम्भावनाहरू रहन्छ। आज स्वास्थ्यमा पनि विशेष ध्यान दिने प्रयास गर्नुहोला। रोग ऋण र शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। आफ्नो सानो हेलचेक्राइले गर्दा आफू अलिकति कहीँ न कहीँ नराम्रोमा पर्न सक्ने सम्भावनाहरू रहन सक्छ। दैनिक कामहरूमा समेत केही प्रभावित बाहिरी वातावरण आदिले चाहिँ पार्न सक्ने सम्भावनाहरू रहन्छ। प्रभाव केही न केही बाहिरी वातावरणको पर्न सक्छ भने आजका दिनमा प्रेम सम्बन्धमा पनि केही खटपटहरू नआउला भन्न सकिँदैन। आज अलिकति केही न केही राशिफल नराम्रो भए तापनि पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। यदि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो चाहिँ होइन, तर अपरिचित व्यक्तिहरूको झट्ट विश्वास गर्ने काम चाहिँ नगर्नुहोला। आजका दिनमा नयाँ कामको थालनी भने तपाईँहरूले गर्नु हुँदैन। नयाँ व्यक्तिहरूलाई तपाईँहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्नका लागि सल्लाह दिँदै हुनुहुन्छ भने पनि त्यो सल्लाह तपाईँहरूलाई चाहिँ अरूले विषको रूपमा देख्न सक्ने सम्भावनाहरू रहन्छ। यानि कि तपाईँहरूले दिएको कुनै पनि सल्लाह अथवा बोली वचनको विपरीत अर्थ लाग्न सक्छ। यसको मतलब यसमा पनि थोरै विचार पुर्याउनुहोला। आजका दिनमा घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले केही न केही सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गले आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। हतार हतारमा चाहिँ तपाईँहरूले कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला अथवा तपाईँहरूले काम गर्दाखेरि उत्तर दिशातिर फर्किएर ज्यादा काम गर्नुभयो भने अशुभतामा केही कमी चाहिँ आउन सक्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले विशेष सतर्क रहनुपर्ने दिन हो भने तपाईहरू कुनै पनि प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ भने पूर्व योजना र तयारीका साथमा आफू बलियो हुनुपर्ने समय तपाईहरूका लागि रहनेछ। आत्तिने काम चाहिँ तपाईहरूले पटक्कै नगर्नुहोला। आज शुभ अङ्क तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चन्द्रमा, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले आज आत्मबल र हिम्मतका साथमा कुनै पनि कार्यहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ। सामान्य उत्साहमा वृद्धि हुन सक्ने दिन पनि हो। आज राम रमाइलोमा समयहरू व्यतीत हुन सक्ने सम्भावना भएका कारणले गर्दा ज्यादा आफू रौसनु पनि राम्रो चाहिँ हुँदैन। आज उचित समयमा गरिएको निर्णयले उम्कन लागेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ भने दाम्पत्य जीवनमा देखिएका विविध समस्याहरूलाई, विविध चुनौतीहरूलाई हटाउन सक्ने सम्भावनाहरू रहन्छ। आज केही न केही घर सल्लाह तपाईहरूको हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज एक अर्कालाई तपाईहरूले दाजुभाइका साथमा सहयोग गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। छर छिमेकी इष्टमित्र आदिसँगको सम्बन्ध केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर बेलुकाको समयमा अलिकति ज्यादा बाणीमा संयमता अपनाउनु पर्ने देखिन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो छ। गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजका दिनमा कुनै पनि प्रतिस्पर्धाबाट हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज माया प्रेम गर्नेहरूले मन परेका मान्छेसँग बसेर केही समय व्यतीत गर्न पाउँदा आफूलाई खुसी भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। अथवा अहिलेको समय र परिस्थिति अनुसार यो फल तपाईहरूलाई नमिले तापनि टाढैबाट भए पनि केही न केही तपाईहरूको चाहिँ सल्लाहहरू मिल्न सक्ने सम्भावना रहन्छ। वार्तालाप तपाईहरूको केही हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज स्वास्थ्य तपाईहरूको आफ्नै काबुमा रहन सक्ने सम्भावना पनि रहेको छ। नयाँ नयाँ कार्यहरू गर्नका लागि जोस र जाँगर चल्न सक्ने सम्भावना रहन्छ। केही न केही योजना बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बुद्धिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम बनिनेछ, विजयी बनिनेछ, तर्क शक्ति बन्नेछ भन्ने खालको दिन रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। आज शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा आफू खुसी हुन सक्ने सम्भावना पनि रहेको छ।
कसैबाट केही नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ भने आजका दिनमा विशेषतः नयाँ मित्रहरू बनाउन सक्ने सम्भावना पनि रहन्छ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर कुराकानी गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले गर्दा साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। अवश्यै पनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन र कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अवश्य पनि नआत्तिकन जागरुक भएर अगाडि बढ्ने प्रयास गरे सफलता तपाईहरुलाई मिल्ने नै छ। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा शत्रुहरू परास्त गर्दै आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आफ्ना कामहरू सामान्य बनाउन सक्ने दिन हो। सामान्य तपाईहरूलाई चाहिँ भाग्यले साथ दिइरहेको अवस्था पनि छ, तर अलिकति ज्यादा मेहनत र दौडधुपको जरुरी भने तपाईहरूलाई अवश्य पनि पर्छ, किनकि आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। बोलीमा संयमता अपनाउने प्रयास गरे तपाईहरूले हाँके ताकेका सामान्य कामहरूलाई बनाउन सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरूको सहयोग पनि आफूले लिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा पति पत्नी बीचमा सामान्य बेलुकाको समयमा अलिकति खटपट उत्पन्न भए तापनि प्रातःकालको समय र दिवाकालको समय राम्रो नै मान्न सकिन्छ। आज माया प्रेममा पनि केही सामिप्यता बढ्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिका लागि पूर्ण उचित दिन र समय तपाईहरूका लागि मिलिरहेको अवस्था होइन, तर पनि आज आफूले केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। पुराना रोगहरू स्वतः ठिक भएर जान सक्ने सम्भावनाहरू रहन्छ। यदि दीर्घकालिक रोग होइन भने अवश्य पनि तपाईहरूलाई लाभ भने मिल्ने नै छ। आज मावली पक्षबाट आफूले केही आशीर्वाद लिने प्रयास गर्नुहोला अथवा तपाईहरूले मातृपक्षबाट केही सहयोग लिने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। अलिकति सङ्घर्ष गर्नुपर्ने समय चाहिँ हो। थोरै रिस र चिडचिडेपनालाई चाहिँ तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजका दिनमा विशेषतः तपाईहरूले प्रशंसकहरूको भावनालाई कदर गर्नुपर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूको समर्थकको चाहिँ विशेषतः विचारलाई तपाईहरूले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा सामान्य तपाईहरूले प्रतिस्पर्धा गर्नु परे तापनि पूर्ण हार खानुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि मुद्दा मामिला आदिमा परिराख्नु भएको छ भने तपाईहरूलाई चाहिँ अवश्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मौकाको फाइदा उठाउन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। आज तपाईहरू चाहिँ छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले विशेषतः आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। अनि काम गर्ने व्यक्तिहरूले दक्षिण दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गर्नुभयो भने आजका दिनमा केही न केही तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अप्ठ्यारोमा पर्दा साथी सङ्गीले अवश्य पनि हेर्न सक्ने सम्भावनाहरू रहन्छ र आजका दिनमा नचिताएका कुनै पनि कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूलाई केही समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूका लागि समग्रमा हेर्दा नराम्रो समय पनि होइन र धेरै उत्तम समय पनि होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि रहनेछ भने इष्ट देवता भगवान शिवजी आज ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज छात्र छात्रा तपाईहरू हुनुहुन्छ, विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुहोला। विशेष दिन तपाईहरूका लागि रहेको छ। आज निलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ, केही प्रगति गर्न सक्ने सम्भावनाहरू रहेको छ। आज सबैले समुदायका हितमा कुनै काम गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू चाहिँ विशेष सामाजिक काममा अगाडि बढिराख्नु भएको छ भने सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने र जिम्मेवारीप्रति आकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा प्रतिष्ठा कमाउने दिन हो। तपाईहरूको विशेष प्रयास गरे अनुरूप नेतृत्व हातलागी हुन सक्ने सम्भावनाहरू रहन्छ। आज सामाजिक हैसियत स्थापना गर्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने उद्योग धन्दा पेसा व्यवसाय आदिबाट विशेष फाइदा उठाउन नसके तापनि पूर्ण तपाईहरूलाई अलाभ नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा अलिकति केही योजनाहरू बनाएर अगाडि बढ्नुहोला, आफ्ना विचारलाई परिवर्तन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। आफन्त साथी सङ्गी आदिको सहयोग र सद्भाव तपाईहरूलाई मिल्न सक्छ, जस कारणले गर्दाखेरि चाहिँ नचिताएका कुनै पनि कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। आफूलाई आँट आउँछ अवश्य पनि। आज विशेषतः आर्जित धनहरूको दीर्घकालिक उपयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। पुराना कुनै पनि समस्याहरूलाई चाहिँ आफूले हल गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। रोग ऋण र शत्रुहरूलाई चाहिँ विशेषतः तपाईहरूले समाधान गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ, यानि कि शत्रुहरूलाई पनि सबक सिकाउन सक्ने दिन रहेको छ। आज तपाईहरूको कुरा काटेर हिँड्नेहरूले नै हार खानुपर्छ भने कुनै पनि पुराना रोगहरूलाई चाहिँ तपाईहरूले केही न केही कमी भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको शरीरमा केही शिथिलताहरू थियो भने त्यो हटेर जान सक्छ। यसको मतलब आजका दिनमा तपाईहरूको मन रमाउन सक्ने सम्भावनाहरू रहन्छ भने आकस्मिक भौतिक सम्पत्ति आदि लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। सन्तान तथा आफन्तहरूले तपाईको तारिफ गर्न सक्ने सम्भावनाहरू रहन्छ, तपाईको समर्थन गर्न सक्ने सम्भावनाहरू रहन्छ भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा रौसने काम चाहिँ नगर्नुहोला। हाकिम तथा अग्रज व्यक्तिहरूको चाहिँ केही सुझावहरूलाई तपाईहरूले पालना गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज बौद्धिक क्षेत्रमा चाहिँ आफूलाई केही राम्रो हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्थाका कारणले गर्दा सन्तानका कुनै पनि क्षेत्रहरूमा आफूले धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आत्तिने काम नगर्नुहोला र आजका दिनमा अलिकति ज्यादा धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गरे नराम्रो दिन तपाईँका लागि पटक्कै होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आफ्ना कुनै पनि कार्यक्षेत्रहरूमा सामान्य बाधा अवरोधहरू सृजना हुन सक्ने सम्भावना रहेको छ। त्यसैले आज अलिकति ज्यादा धैर्यवान बन्नुपर्ने दिन हो तपाईहरूका लागि। छिटो बोल्ने काम नगर्नुहोला। कसैलाई निर्णय दिनुभन्दा अगाडि अलिकति ज्यादा आफूले विचार पुर्याउने काम गर्नुहोला, नत्र अलिकति आफू लज्जित हुनुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। त्यसैले आज मातृपक्षहरूसँग बोल्दाखेरि अथवा उहाँहरूसँग व्यवहार गर्दाखेरिको अवस्थामा पनि थोरै तपाईहरू सचेत रहनु नै राम्रो हुन्छ। आफूले बनाएका कुनै पनि गोप्य योजनाहरूलाई छिटो तपाईहरूले सार्वजनिक नगर्नुहोला, अरूलाई नसुनाउनुहोला, नत्र अरूले फाइदा लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेषतः आज तपाईहरूले केही लाभ प्राप्तिका लागि केही समय पर्खनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर नित्य निरन्तर मेहनत गरिरहने व्यक्तिहरूका लागि आज आफूले थालेका कामहरूमा अलिकति केही बाधा व्यवधान आए तापनि दिनको अन्त्यमा चाहिँ केही आफूलाई राम्रो हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रहरूमा अलिकति ज्यादा समय आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। मन दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। ज्यादा आत्तिने काम भने तपाईहरूले पटक्कै पनि आजका दिनमा गर्नु हुँदैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर तपाईहरूलाई वैदेशिक क्षेत्रमा चाहिँ त्यस्तो साह्रो नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झिएर समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा आफूले अरूलाई साथ र सहयोग गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। केही धन खर्च हुन सक्छ। धेरै आशा देखाउनेहरूको भरमा मात्रै चाहिँ आफू नपर्नुहोला। आफ्ना काममा चाहिँ अरूलाई मात्रै प्रयोग गर्ने काम नगर्नुहोला। विशेषतः आफ्नै दिमाग लगाएर आफ्नै पाखुरी बजारेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्य थोरै कमजोर हुन सक्छ आजका दिनमा, त्यसैले खानपानमा अलिकति तपाईहरूले विचार पुर्याउनुहोला। खानपानका समयहरू पनि सामान्य परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अनि केही जिम्मेवारीहरू बढिरहन सक्ने सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा गहिरो चिन्तन आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। छात्र छात्रा आदि तपाईहरू हुनुहुन्छ भने विशेष पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढे तपाईहरूलाई केही राम्रो हुन सक्छ। अलिकति ज्यादा लगनशील तपाईहरूले अध्ययन क्षेत्रमा हुनुपर्ने समय चाहिँ रहेको छ। काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे केही तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहनेहरूका लागि चाहिँ सामान्य राम्रो हुन सक्छ। सट्टापट्टा आदिका कामहरू गर्ने व्यक्तिहरूले ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। माया प्रेममा अलिकति केही तपाईहरूलाई चाहिँ थोरै नराम्रो भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै जिद्दीपनालाई आफूले त्याग्ने प्रयास गर्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई केही राम्रो हुन सक्छ र अशुभताहरूमा केही न केही न्यूनीकरण हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिनको स्थिति धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। कुनै तर्क वितर्क आदिमा तपाईहरू सरिक बन्दै हुनुहुन्छ, कहीँ छलफल आदिमा तपाईहरू सरिक बन्दै हुनुहुन्छ भने आज तपाईहरूको बोली बिग्न सक्ने सम्भावनाहरू रहन्छ। तर आज आफ्ना विचारहरू राख्दाखेरि अलिकति ज्यादा आफ्ना विचारहरूलाई तौलने काम चाहिँ तपाईहरूले अवश्य पनि गर्नुपर्ने हुन्छ। आज तपाईहरूका लागि अल्छीपना त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आलस्य त्यागेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन अत्यन्त राम्रो मान्न सकिन्छ। लापरवाही गर्नेहरूका लागि भने भन्न सकिँदैन। आजका दिनमा तपाईहरूले अलिकति आफूले बसेका ठाउँहरूबाट स्थान चाहिँ परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा तपाईहरूको यो सोच आउन सक्छ। बाहिरी वातावरण आदिको चाहिँ तपाईहरूले विचार अवश्य पनि गर्नुपर्ने दिन रहेको छ। आजका दिनमा विविध तपाईहरूले चाहिँ फजुल खर्चहरू गरिराख्नु भएको थियो अन्य दिनमा भने आज केही तपाईहरूले चाहिँ ती खर्च वर्चहरूलाई नियन्त्रण गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। विगतका विविध त्रुटिहरूलाई केलाउँदै कुनै पनि नयाँ कार्यहरू गर्नका लागि हौसला मिल्न सक्ने सम्भावनाहरू रहन्छ। सद्भाव र प्रेरणा प्राप्त हुन सक्छ आफन्तहरूबाट भने विशेषतः आजका दिनमा गम्भीरतापूर्वक कुनै पनि कार्यहरूलाई ग्रहण गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ भने आज विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ र दिमागी शक्ति पनि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले गर्दा दाजुभाइ, इष्टमित्र र छरछिमेकी आदिलाई आफूले केही न केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूलाई परेका खण्डमा आफूले पनि केही सहयोग लिन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आत्तिने काम चाहिँ नगर्नुहोला। अवश्य पनि अप्ठ्यारोमा पर्दाखेरि आफूलाई कसैले न कसैले हेर्न सक्ने दिन रहेको छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा घरका काम धन्दा आदिमा तल्लीन हुनुपर्ने अवस्थाहरू आउन चाहिँ सक्छ। घर परिवारका सदस्यहरूलाई आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसाहरू निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूका लागि पूर्ण नराम्रो समय होइन। कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व कायम रहन सक्छ। आफ्ना क्षेत्रहरूमा साख रहन सक्ने सम्भावनाहरू रहन्छ भने कुनै पनि कामहरूमा चाहिँ तपाईहरू अलिकति ज्यादा तल्लीन भएर अगाडि बढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईहरूलाई नराम्रो पटक्कै पनि हुँदैन। विशेष तपाईहरूले यो बुझ्नुपर्ने हुन्छ र आत्तिने काम पटक्कै नगर्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी अवश्य पनि तपाईहरूको सदैव बृहस्पति ग्रह रहने नै छ भने शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज थोरै बोलेर अगाडि बढ्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। ज्यादा रौसिने र हौसिने काम तपाईहरुले आज पटक्कै गर्नु हुँदैन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहेका कारणले गर्दा तपाईहरुले अलिकति ज्यादा आफ्ना विचारहरू तौलिएर चाहिँ काहीँ आफ्ना विचारहरू राख्नुभयो भने तपाईको विचारको कदर हुन सक्ने सम्भावना पनि रहेको छ। थोर बहुत सामान्य लाभ मिल्न सक्ने दिन हो। आजका दिनमा विशेषतः धन आर्जन गर्नका लागि आफूले सामान्य कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका पेसा व्यवसायमा बाहिरी वातावरणको केही प्रभाव पर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूलाई आज विशेषतः ग्रहहरूले सामान्य फल दिइरहेको अवस्था हो। द्वितीय भावमा चन्द्रमाको उपस्थिति भए तापनि आजका दिनमा तपाईहरूले कुल कुटुम्ब आदिसँग आज अलिकति केही न केही संयमताका साथमा व्यवहार गर्नुपर्ने समय रहेको छ। विशेष तपाईहरू टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने तपाईहरूमा अवश्य पनि केही न केही राम्रो हुन सक्छ, आत्मीयता भाव झल्कन सक्ने सम्भावनाहरू रहन्छ। तर नजिकै हुनुहुन्छ भने चाहिँ अलिकति राम्रो रमाइलोमा आफूले समयहरू व्यतीत गर्दा गर्दै पनि आफूलाई भित्री असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसमा पनि आफूले विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। आजका दिनमा विशेषतः माया र प्रेममा चाहिँ अलिकति केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सक्ने सम्भावनाहरू तपाईहरूका लागि पनि रहनेछ। मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ। आजका दिनमा अलिकति ज्यादा चाहना इच्छा आकांक्षाहरू तपाईहरूको बढी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि आजका दिनमा विशेषतः आफ्ना अग्रज व्यक्तिहरूको साथ लिनुपर्ने अवस्थाहरू आउन सक्छ। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने बीचमा आउने समस्याहरूको हल हुन सक्छ। छात्र छात्रा तपाईहरू हुनुहुन्छ भने आज घिउ कलरको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, अलिकति आकर्षण शक्ति तपाईहरूमा रहन सक्छ भने आज काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे केही न केही राम्रो हुन सक्छ। घर गृहस्थमा रहिराख्नु भएको छ, गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने आज अलिकति बेलुकाको समयमा आफूलाई नराम्रो भएको महसुस हुन सक्छ, तर दिनभरिको समय त्यस्तो साह्रो नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। केही अनुकूल समयहरू तपाईहरूका लागि चाहिँ हुन सक्ने सम्भावना भएका कारणले गर्दा आज तपाईहरूले सन्तान सुख सामान्य प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिका लागि चाहिँ बिहान र दिउँसोको समय यो रहन सक्छ। अनि विशेषतः तपाईहरू चाहिँ कुनै पनि कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर मेहनतको फल राम्रै हुन सक्ला। ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने सम्भावना रहन्छ। तपाईहरूमा केही न केही आकर्षण शक्ति बढ्न सक्ने सम्भावना रहन्छ। सुन्दर पहिरनमा ठाँटिन मन तपाईहरूलाई पनि लाग्नेछ। आजका दिनमा मिष्ठान्न भोजनप्रति अलिकति तपाईहरू जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आफू खट्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट धेरै ठुलो लाभ नभए तापनि यदि तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आम्दानीका मार्गहरू तपाईहरूका लागि भने सामान्य खुल्ला भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। तर अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यति उचित समय नरहला। बाहिरी वातावरणहरूको प्रभाव तपाईहरूलाई पनि फेरि पर्न सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। आजका दिनमा कुनै पनि कार्यहरूलाई सुचारू गर्नका लागि समय राम्रो मान्न सकिन्छ, दिन राम्रो मान्न सकिन्छ, तर शुभ समयको विचार गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्ने व्यक्तिहरूका लागि अवश्य पनि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आर्थिक कारोबार गर्दा अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। कृषि पशुपालन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ भने आज अलिकति केही न केही आफ्ना कार्यक्षेत्रहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावना पनि रहनेछ। पितृधन उपयोगबाट विशेष फाइदा उठाउन सक्ने सम्भावनाहरू रहनेछ। स्वास्थ्य सबल बन्न सक्ने दिन हो। काममा उत्साह जाग्न सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि राम्रो समय तपाईहरुका लागि हो। तपाईहरुप्रति ईर्ष्या गर्नेहरूले हार खानेछन्, द्वेष गर्नेहरूले हार खानेछन्। चुनौतीहरू पन्साएर आफू अगाडि बढ्न सक्ने दिन हो। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्ने दिन हो भने आजका दिनमा विशेषतः तपाईहरुले नयाँ सोच राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सिपमूलक काममा अगाडि बढिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ तपाईहरुका लागि। गृहिणी वर्ग हुनुहुन्छ भने अवश्य पनि तपाईहरुका लागि नराम्रो हुन्छ भन्ने खालको दिन होइन। छात्र छात्रा आदिले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही तपाईहरुलाई पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावना बोकेको दिन हो। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। प्रेमी प्रेमिका आदिले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। आजका दिनमा तपाईहरुले चाहिँ अलिकति केही न केही सोचेका कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अलिकति तपाईहरूले ज्यादा रौसने काम पटक्कै गर्नु हुँदैन। बेलुकाको समयमा अलिकति ज्यादा संयमताका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। परोपकारका मार्गमा तल्लीन हुन सक्ने सम्भावनाहरू रहन्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूको मन शान्त रहन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको प्रशंसा पनि हुन सक्छ केही न केही हिसाबमा। शुभ अङ्क तपाईहरूको एक अङ्क राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर कामहरू गरिराख्नु भएको छ भने तपाईहरूले चिताएका कामहरूमा खट्न पनि सक्नुहुनेछ भने आफ्ना नजिकका मित्रहरूले तपाईहरूलाई सामान्य साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सतर्क रहेर काममा अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि काम धन्दा आदि गरिराख्नु भएको छ यदि भने तपाईहरूले पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने स्वदेशमा हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण लाभ हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। खर्च वर्षमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आफूले नसोचेका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो कामहरूमा खट्दा खट्दै समयहरू त्यत्तिकै व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। एउटै कामलाई ज्यादा सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल भएर बसिराख्नु भएको छ भने आज केही न केही कुरामा तर्क पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आफूमा भएका घमण्डीपनहरूलाई केही न केही तपाईहरूले न्यूनीकरण गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। बोलीमा लगाम राख्न सके तपाईहरूलाई राम्रो हुन्छ। आज कुनै पनि कार्यहरूमा अगाडि बढ्नका लागि तपाईहरूले ज्यादा हतार गर्ने काम चाहिँ पटक्कै पनि नगर्नुहोला। आजका दिनमा विशेष शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज शत्रु तथा चलखेल आदिका चाहिँ विविध समस्याहरूमा आफू परिराख्नु भएको थियो भने साथी सङ्गीको मद्दत आफूले लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आस मारेका कामहरूलाई सुझबुझ र लगनशीलताका कारणले तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा विशेष तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि पनि थोरै धैर्यता अपनाउनु पर्ने समय रहेको छ। मनमुटावमा आफू नपरिएला भन्न चाहिँ सकिँदैन। आजका दिनमा विशेष कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो मानिँदैन। कुनै पनि नयाँ क्षेत्रमा धननिवेश गर्ने सोचमा हुनुहुन्छ भने केही समय पर्खिएको राम्रो हुन्छ। आफूले चाहिँ नयाँ कुनै पनि चिजवस्तुहरू खरिद गर्ने प्रयास गर्दै हुनुहुन्छ भने केही समय पर्खिएको राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा विविध समस्याहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ विशेष कुनै पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति ज्यादा धैर्यताका साथमा आफूले चाहिँ कामहरू लिनुपर्ने समय रहेको छ। आफ्ना कामहरूमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आत्तिने काम चाहिँ नगर्नुहोला। अलिकति हिम्मतका साथमा मन दह्रो बनाएर संयमताका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ।
सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।